दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हार्दिक स्वागत छ। आज म हिमगाथा राष्ट्रिय साप्ताहिक वर्ष 3 अङ्क 23 2071 को सम्पादकीय धर्म संस्कृतिलाई समान व्यवहार गर वाचन गर्ने आज्ञा माग्छु। धर्म संस्कृतिलाई समान व्यवहार गर। नेपाल खस आर्य र मङ्गोलहरूको सङ्गमथल हो। नेपाल भूगोलले सानो देश हो, तर यो देश बहुजाति, बहुभाषी, बहुसंस्कृति, विविध विशेषताले भरिपूर्ण छ। यस देशमा मूलतः खस आर्यहरूले दशैं तिहार मनाउने गर्दछन् भने मङ्गोलहरूले लोछार, बुद्ध पूर्णिमा जस्ता पर्वहरू मनाएर आफ्ना पहिचान स्थापित गर्दै संस्कृतिलाई जोगाएको देखिन्छ। सबै नेपालीले संस्कृतिलाई आफ्ना पहिचान ठानेर मनाइरहेका छन्। बौद्ध धर्मावलम्बी मङ्गोलहरूले लोछार नयाँ वर्षको अवसर पारेर मनाउने गर्दछन्। नेपालमा तीन फरक फरक तिथिमितिमा लोछार मनाउने गर्दछन्। नेपालमा तामाङ, योल्मो, मुस्ताङी, डोल्पाली लगायतले मनाउने सोनाम लोछार चिनियाहरूले मनाउने चन्द्रपात्रो अनुसार नयाँ वर्ष एकै दिनमा पर्दछ। गुरुङ समुदायले सूर्यपात्रो अनुसार पुस 15मा तमु तोला लोछार मनाउने गर्दछन्। तिब्बतीहरू र नेपालका शेर्पा समुदायले एकै दिनमा ग्याल्पो लोछार मनाउने गर्दछन्। यो लोछार पर्व मङ्गोल समुदायले नयाँ वर्षसँगै मनाउने महान पर्व हो। यस चाडलाई मङ्गोलहरूले आफन्तहरूसँग वर्षभरिको सुख दुःख साटासाट गर्ने, वर्षभरिको असल कामहरूको समीक्षा र जीवनमा अगाडि बढ्ने कुशल मङ्गल पर्वको रूपमा मनाउने गर्दछन्। नेपालमा लामो समय हिन्दू धर्मलाई राज्य धर्मको मान्यता दिएर राज्यले सहयोग गरेका कारण बहुसङ्ख्यक हिन्दू धर्मावलम्बी हुनु स्वाभाविक हो। तर राज्यको एकतर्फी व्यवहारले मङ्गोल समुदायको अचेतनाले गर्दा हिन्दू धर्मका दशैं तिहार जस्ता पर्वहरू मनाएको पाइन्छ। 2046 सालको जनआन्दोलनपछि नेपालका मङ्गोलहरूले हाम्रो धर्म संस्कृति हिन्दू होइन भनी लोछार पर्व धेरैजसोले मनाउन थालेका हुन्। त्यसो त त्यसअघि पनि छिटफुट रूपमा मङ्गोल समुदायले लोछार मनाउँदै आइरहेका थिए। मङ्गोल समुदायको सांस्कृतिक जागरण बिस्तारै सशक्त भएर जाने क्रममा लोछारको दिन बिदा तत्कालीन सरकारले दिन थाल्यो। मङ्गोल समुदायले लोछारमा आफन्तसँग भेटघाट गर्ने, मान्यजन कहाँ जाने, आशीर्वाद तथा शुभकामना दिने लिने, घर आँगन सफा सुग्घर बनाउने, फलफुल कन्दमूल खाने, लोछारमा बनाइने मिठा मिठा घरायसी परिकार बनाएर खाने र जगतका सबै प्राणीको कल्याणको कामनासहित घर आँगन गुम्बा मन्दिरमा लुङदर दर्ज्यू गाड्ने आदि गरी लोछार मनाउँछन्। लोछारको दिन बिदा हुने भएकाले मङ्गोल समुदायका युवा पुस्ता प्रत्येक सालको लोछार पर्वमा चेतनशील बन्दै आफ्ना संस्कृतिको जानकारी लिन, घुमफिर गर्न, मनोरञ्जन लिन, घर परिवारका सदस्यहरूका साथसाथै साथी सङ्गीहरूसँग लोछारको अवसरमा भएका सांस्कृतिक कार्यक्रम स्थलहरूमा, मेला बजारमा आआफ्ना वेशभूषामा सजिएर लोछार मनाउँछन्। चाडपर्वले मनोरञ्जन मात्र नदिएर आफ्ना भाषा संस्कृतिबारे जान्ने बुझ्ने मौका समेत जुराउँछ। चाडपर्वले आफ्नोपनको आभास मात्र दिँदैन, आफ्नो पहिचानको महसुस समेत आचार विचारमा गराउँछ। लोकतन्त्रको स्थापनापछि नेपाल धर्मनिरपेक्ष राष्ट्र भयो। धर्मनिरपेक्षताको अर्थ राज्यले कुनै पनि धर्मलाई एकपक्षीय रूपमा नहेर्नु हो। राज्यले सबै धर्मलाई समान व्यवहार गर्नु हो। लोकतन्त्रमा पनि राज्यले लोछारको तुलनामा अन्य धर्मावलम्बीहरूका चाडपर्वलाई बढी बिदा दिएको छ। लोक कल्याणकारी राज्यले सबै धर्म, भाषा, संस्कृति र समुदायलाई समान व्यवहार गर्नुपर्छ, अनि मात्र लोकतन्त्रको अनुभूति सबै वर्ग समुदायले गर्न पाउँछन्। नेपाल साँच्चीकै 4 जात 36 वर्णको फुलबारी बन्नेछ। दर्शकवृन्द, आज यति नै। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को एपिसोडमा भेटौँला। हस् त, धन्यवाद।